चप्पल खुसी हो गाइजहरू, चप्पल मिलाउनु पऱ्यो कि। ल हाँडी त यही हो, हाँडी
आँटीको लुकी देख्नु पाएँ।
आँटीको रुखमा चढ्ने टिपिहाल्ने। ओ आँटी लुक, ओ माथि माथि उति हौ, ठाडै ठाडै निक्लेर त्यहाँबाट निक्ल्ने।
उहीँ अड्क्यो। चुडी गएछ नि।
भात नखाने।
अब आँटी छैन।
मलाई थुप्रै छ अनि त्यसो।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ हामी अब यहाँ कता गइएछ, यो बाटो हुँदै होइन, यहाँ यस्तो जङ्गल छ, यो जङ्गलको बाटो हुँदै आँटी टिप्न हिँड्दैछौँ। अस्ति चाहिँ गाउँघरमा टिपेको थियौँ, आज चाहिँ यतापट्टि यो पाखामा चाहिँ आँटी होइन त, खानाको भिन्दै छ नि त, अर्ग्यानिक चिज है, यो अर्ग्यानिक चिज हो नि त फलफुल, त्यही भएर खानामा धेरै मिठो छ। त्यही भए पनि जङ्गलै भए पनि हामी हिँड्दैछौँ। हामी चाहिँ अब बाटो होइन, ल ल बाटो त खराब पो छ त, चिप्लिँदै यहाँ त के गर्नु हो, डरलाग्दो हो, बाघहरू निस्किने हो कि जस्तो डरलाग्दो जङ्गल छ है। एकैछिन म यहाँ चप्पल खुसी हो गाइजहरू, चप्पल मिलाउनु पऱ्यो कि। लगाइ चाहिँ यस्तो वन छ होइन, यस्तो वनमा त यहाँ फाँट्दै अगाडि अगाडि हिँड्दै हुनुहुन्छ अरू, म पछाडि पछाडि हिँड्दैछु। अनि यस्तो डरलाग्दो जङ्गल छ क्या, यो जङ्गलभित्र चाहिँ हिँड्दैछौँ हामीहरू। जङ्गलको बाटो छ यहाँ, त्यो पहिला त यहाँ मूल बाटै थियो, अहिले यो जङ्गलमा चाहिँ कोही मान्छे नहिँडेकोले बाटै छैन। यस्तो छ है बाटोहरू। अब यहाँबाट जाँदैछौँ यस्तो झारी झारीबाट। यहाँ तल चाहिँ खोला छ है, अक्सु खोला, यहाँ मुनि अक्सु खोलाबाट उँभो यता चढेको, यतातिर चाहिँ गाउँहरू छ, यस्तो हरियाली गाउँहरू छ। आँटीको झ्याङ त ऊ माथि माथि थियो, आँटी झ्याङमै नपुग्ने भइहाल्यो यस्तो जङ्गलले। यस्तो राम्रो फुल रह फुल गाइस, कस्तो राम्रो, ओ my God, कति राम्रो है, दामी फुल, काँडा पनि हुँदो रहेछ, फुल पनि हुँदो रहेछ। टन्नै थियो यो पाखैभरि थियो, यहाँ माथिबाट माथि छ, अझै माथि कता जानुपर्ने एउटा आँटी झ्याङ कहाँ
त्यो माथि माथि छन् के गर्नु, त्यो कहिले पुग्नु त्यो स्वर्गमा?
माथि त पुग्नु पर्दैन, यतै यही डाँडामा धेरै माथि त जानु पर्दैन। यो पाखा वल्लो पाखा, यो हामी वल्लो पाखा आयौँ, यतापट्टि यो बाटोबाट यता लाग्नु भयो, यता पल्लो पाखापट्टि लाग्नु पऱ्यो, पल्लो पाखा पुग्ने नै छैन भयो।
त्यो पल्लो पाखामा एक दुईवटा झार्नु छ, आँटी देखेको।
त्यहाँ त सानो सानो मिसिनहरू, त्यता त मान्छेले फाँडे जस्तो ठाउँ छ, त्यस्तोमा त के हुन्थ्यो। उयो त यतापट्टिको यो भित्ता हुनुपर्ने आँटी, यतापट्टि यो वल्लो भित्ता हुनुपर्ने, आँटी नै मरिसक्यो क्या, खडेरी लाएर आँटीको बोटै मरिसक्यो होला, आँटी खोज्न हिँडेकै भएर हो क्या। कस्तो झोर त, यसैलाई भन्दो रहेछ बद्री काँडा भन्ने, यता त काँडै काँडा हुँदो रहेछ।
त्यसो परेको
यतापट्टि यस्तो फुल चाहिँ राम्रो हुँदो रहेछ यसको। बाहिर अब बाटो आइपुग्यो त छ है,
अब त बाटो आइपुग्छ अब यहाँ।
यहाँ फाँडा फुँडो भए पो सानो भाइ कहाँ हिँड्यो त यो बोरा बोकेर।
आँटीको झाङ मरेछ।
आँटी नै छैन ला। अस्ति दिन यहाँ मान्छे हिँडेर चाहिँ झोर चाहिँ थिएन पहिला हामीले टिप्ने बेलामा, पहिला पहिला पोहोर कि परार कहिले टिपेको थियौँ, त्यहाँदेखि मान्छे आउँदा त आएन होला के टिप्नु।
त्यतिखेर त यस्तो झोर पानी परेको
फाइनली अब हामी जाँदै
स्वभाव त्यस्तै हुन्छ र बाटो।
बाटो त यसै हो, तर बाटो गजबको रहेन घारी। यसमा त बाघ बसेको बेला सरक आयो भने त। घारी मात्रै छ क्यारे, आँटी मरिसक्यो क्यारे, उसले खडेरीले मऱ्यो क्यारे, आँटी पनि छैन। खडेरी ला खडेरी थियो, खडेरीले गर्दाखेरि आँटी नि गयो मऱ्यो क्यारे। ठुल्ठुलो आँटी मरिहाल्यो होला, अलिअलि पाउरा पलाउँदै हो यो।
औ त्यहाँ एउटा
बाटो त यस्तै हो, खामराङ खुमरुङ
आँटीको लुक देख्नु पाएँ।
आँटीको रुखमा चढ्ने टिपिहाल्ने। ओ आँटी लुगी लैगयो
खै जिन्ना अब यहीँ छिप्री बस्छ।
है साथीहरू, आँटी टिप्दै हो गाइजहरू। अब आँटी टिप्ने क्रममा
पाकेर जिन्नाले
यो टिपे आमाले त्यस्तो हुँदैन।
ओ आमा,
खै त भेट्नु कता जानु हौ? आँटीको आँटी घामी चाहिँ कता हो छोरा?
अब एउटा यहाँ छ जस्तो लागेको थियो।
मोबाइल त्यहाँ माथि एउटा रो
ओ यो आँटीमा नचढ है केटाहरू। ओ त्यो त भाँचिसकेन।
छैन, चढेन। ओहो कति पाँच
आहा आँटी टिप्न गाह्रो छ। ए आँटी लौ त,
यो मसिन सिकिहाल्यो।
एउटा त हुन्छ,
यो एउटा त हुँदैन।
एउटा मिल्काइदिउँ न नहुने।
बोक्नेको भारी
नपछार्न कान्छ, पछाडि कालो हुन्छ क्या मर्नु।
ल साथीहरू, आँटी यहाँनिर थियो कि एउटा जस्तो छ, तर भाँची लाग्छ होला आँटी नि। ओ my God. ल ल साथीहरू,
अबै यता अगाडि पनि आमा उहाँ माथि चढेको ठाउँमा
आँटी त्यो यतापट्टि आँटी हुनुपर्छ।
सुशीला त पठाइदिएन अहिबाट घर चित्त भेटोस् न।
म त जानै
ए यो यस्तो नटिप्नु।
कहाँ छ त अनि अरू आँटी? साथीहरू हामी अब यो झोरभित्र पस्दैछौँ। यहाँ चाहिँ बाटो अलिअलि देखा पर्यो, तर पनि स्याल भयो नै पर्यो। खयरको बुट त आइयो, आँटी बुट कहाँ हो अनि पत्तो छैन। ओहो हो, त्यो पल्लो पाखा मात्रै हो जस्तो लागेको थियो आँटी, वल्लो पाखामा आइयो कि क्या हो। ऊ यहाँनिर छ है गाइस आँटी, ऊ वहाँ देख्नुभयो नि, यहाँ देखिँदैन क्या हो।
आलु बोक्नु भएन खै कति
ओ त्यहाँनिर छ होइन आँटी। अब त्यहाँनिर जानलाई त यहाँबाट यसरी जाउँ त भनेको यहाँ बाटो चाहिँ छ, झोर छ क्या। आँटीको बोट यसरी मरेको छ। यो चाहिँ पोहोर परार फरेको थियो होला, खडेरीले गर्दाखेरि आँटी ध्वस्तै छ। अनि आँटी अब यो भित्र हो खासै झोर रहेछ। ऊ त्यहाँनिर आँटीको बोटतिर छ, आँटी चाहिँ फलेर रहेनछ है कहीँ पनि होइन, आँटी फलेको छैन, बोटतिर फले छैन।
ऊ त्यहाँनिर छ, त्यहाँ रहन्छ उ
झोर आँटीको बोट चाहिँ मेल्दै छ नि, यहाँ चाहिँ फले कि एक दुईवटा। ल है गाइस, अब आँटीको झ्याङ त आइयो, यहाँ फले जस्तो लाग्यो, एउटा दुइटा टापन टिपुन टिपुन पाक्ला छ टिपेको थिएँ,
ऊ अन्त आँटी सुसे वा वा उहाँ हेर्दा आँटी वा
सुसेल देखेन होला, यो त पाउँदैन,
वा वा उता पनि छ। त जा त टिप, यो बोरा राखेर जान्छ टिप टिपेर पनि होइन पाक्नु
पाक्छ भने टिप्नै, पाक्ला छैन यहाँ त खासै।
के झर्ने ठाउँ छैन।
के झोर अलिअलि होइन, के भयो सानो भाइलाई आँटी देखेन? यत्रो जङ्गल आइसक्यो, आँटी देख्नु त्यहाँ सानो छ, जङ्गलै जङ्गल छ त, यत्रो आँटी देखिहाल्यो।
हो यो त अनि आँटी झारी त हो, आँटी फले फले है नि त। ल गाइजहरू हामी आँटी बाटोमा त आइयो, आँटी यसपालि फल्या रहेनछ। ओ त्यो त हेर्नु न बोट कत्रो कत्रो बोट छ यहाँ मुनि। ए फले छैन, त्यहाँ पनि छ है, यहाँ पनि छ, फल्या छैन। आँटी त अहिले के गर्न आयो, चित्त गर्न आयो क्या। ठुल्ठुलो बोटमा आँटी नि फल्या रहेनछ। ऊ त्यहाँ एउटा चाहिँ रहेछ, जाने कताबाट यार। ल म यहाँबाट सरर जान्छु है गाइजहरू। छाङ्गाङ छुङ्नुङ स्याल चितुवा बाघ सबै। ए मेरो आमा। ल गाइस हामी यहाँ माथि आइसक्यौँ। यहाँ अलिअलि टिप्यो, झाडीमा पसेर टिप्यो, तर के खुट्टा अलिअलि भयो नि त, काँडाले कोरेर यस्तो भतभत पोलेको कि पसिना त्यस्तै आएको, पसिना त्यस्तै आइरहेछ। अनि त खुट्टा पोलेर त्यो काँडाहरूले के, यो बद्री काँडा भन्दो रहेछ, यो काँडाले त्यो पाख्दो रहेछ है। अब कता कता बाटो गाह्रो छ, यस्तो जङ्गल छ है, डरलाग्दो जङ्गल छ गाइजहरू। बाटो कता हो, मान्छे कता हो, घामले पोलेर फेरि त्यस्तै टलपुर घाम त्यस्तै लागेको छ क्या गाइजहरू। हो जङ्गल गाइस जङ्गल। Oh my God, शीतमै बस्नु पर्ला जस्तो मरिने भयो। यस्तो जङ्गल छैन गाइजहरू। हामीले बाटो हुँदै जाँदैछौँ, अरू चाहिँ अगाडि अगाडि यस्तो मार्दै पुरै घाँसहरू मार्दै मार्दै हिँडिसक्यो क्या। हात्ती भनेपछि त के सुलुत्तै जेसुकै होस् होइन, हाम फालिहाल्ने हो, गरम गुरुम ताल्दै त्यस्तै ताल्दै हिँडिरहेको अवस्था। यहाँ आँटी झ्यालमा पुगिसक्यो। अब यतातिर कस्तो छ आँटीहरू, छ छैन हेरौँ।
ऊ हाँडी त ऊ उहीँ अड्क्यो।
कहाँ ओ माथि माथि उति हौ,
चुडी गयो फेरि।
त्यही काउमा हो त्यो खिर्राको पाक्छ, त्यो त पाक्छ, त्यो त पाक्छ।
पाक्दैन होला यो। पाक्छ।
बाटो त कता आँटी घारी जाने यार, त्यो पारिपट्टि आँटी छ छैन हौ,
उति जल्दी झरा ठुलो
एउटा दुइटा छ जस्तो देखिन्छ, छैन।
त्यसैलाई काट्दा काट्दै घाँसे आइसक्यो।
आँटी त यस्तो आँटी भएको ठाउँ त हो, तर आँटी नै छैन।
यता होइन, यता उँधो जान्छ।
Oh my God. त्यो जङ्गल यार, ऊ त्यहाँ आँटी चमेरा खाएर छ हौ त्यहाँनिर। हो आँटी नि देखेको, बोट देखिन्छ, आँटी गयो, आँटी नि छैन।
यसै चढ।
उता हो कि यसै सहिन्छ चढ्न, यसै जाउँ न त, यसै जाउँ, जे होला होला।
उता हो उता।
हो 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 हो, यस्तो गाडी है,
बाटो बिर्सिने भयो।
बाटै कता हो कता के बिर्स्यो। आँटी गाडी भेटिन्छ, आँटी नै भेटिँदैन। झ्यालले जमानो हो नि त है, ठ्याक्कै खान्छ होला त यहाँ चितुवाले।
माथि त माथि हो, घाँस पनि रहेछ है।
आँटीकोले ठुन्के ठुङ्गे काटेछ क्या हो, आँटीको बुट होइन यो। ल पर आइयो है। ऊ जानु म
ऊ भयो।
यहाँबाट बाटो हराउँदै जाने छैन नि, अब माथि निक्लेर बाटो निक्ल्यो।
भर्खरै लाग्नु अब गाह्रो भइसक्यो।
अब यही ठाडै ठाडै निक्लेर त्यहाँबाट रोड निक्ल्यो।
भात नखाने
अब आँटी छैन।
मलाई थुप्रो छ अनि
भेट्यो नि यो
कस्तो पर है,
कोरो हो जाल अप्ठ्यारोमा नउभ होइन,
खोइ जाउँ।
अप्ठ्यारो उभि नबस, हिँड्दै हिँड्दै गर्दै।
सुशीलिन, त्यो सुशीलले टेर नि,
आमामा घाँसको मुठा
चढेर बसिरहनु।
सुशीले हेरेर हिँडेको।
गम्रो सरिया छ
खान आउनु परेको नि,
हाम्रो काकाले आँटी हेर्नु हेर्नु।
बाटो हराएको फेरि।
खान आउनु परेको नि खान।
म अघि नहिँडेर हो। अघि हिँड्नु उता उता खान्न, उता उता
यो त पाक्छ त आँटी, के पाक्छ
ओ त्यहाँ माथि रह्यो एउटा दाना पाक्ने हो, माथि छ पाक्छ, कालो कालो
हजुर?
आमा कहाँ
हल्का हा, कालो कालो हल्का डढे हा पाक्छ।
ऊ त्यहाँ हजुर टिप्नु त, ऊ माथि कालो भयो
कहाँ जाने हो बाटो
नठेल्नु।
लगाइदियो है सानो भाइ तँलाई। ऊ त्यो हो, त्यो तैँले पक्रेर हाँगामा एउटा माथि
बाटो आइपुग्यो।
आउँछु बाटो त्यही हाँगामा खानु नक्लन।
कहाँ हो? योमा
तोडेर
खरपखार निक्लिया हो कि बाटो निक्लिया हो कि के हो?
टुप्पामा खाऊ, अर्को होला अर्को तानिरह हाँगाले टुप्पामा।
बाटो छैन त, कहाँ हो कहाँ बाटो?
यसमा छ हौ, यसमा यसमा टुप्पामा
ल आहा,
कता गयो त आँटी पनि छैन, सबै जाने कता जाने?
त्यही तेर्सो हो कि ऊ त्यो डाँडामा पुग्नुपर्ने, ऊ त्यो पल्लो।
आँखा उतिर है, आँखा उतिर।
साथीहरू हामी चाहिँ यहाँ परनिर बाटो खोज्दै आएको, बाटो पत्ता लागेको छैन। अब फेरि यता उँधो झरेर चाहिँ, अब उँधो झरेर फेरि हामी त्यो तेर्सो लागेर ऊ त्यो पल्लो ऊ त्यो डाँडामा चाहिँ छ क्या बाटो, त्यहाँ पुग्नु पर्ने, त्यहाँ पुग्ने समस्या भइरहेको छ, पुगिएको छैन है।
जो
यहाँ पहरोमा बसिएको छ।
होइन
यहाँबाट भयो बाटो
किनमा टोक्यो
लगाएर हामी अब बाटो कता हो भनेर अलमल परिरहेको छौँ। हामी यहाँ अरू फाँड्दैछन् है। अनि हामी यहाँ सबैजना भाइहरू हामी यहाँ चाहिँ आँटी टिपेर होइन, आँटी खोज्न आएको यो लगाएर हामी अब
चोलाउनु पर्छ न, टोक्छ झन्। टोके लाग्यो चुली
के भयो अरे, के भयो अरे
आज यस्तो बनाउँदै यता हेर्नु त, हेर्नु दाइ, यस्तो बनायो हेर्नु त।
बनाइहाल्छ नि त्यो उसले खायो क्या बारुलाले, अनि बारुला खाले नखामा सुनिँदैन नि त। ल जाउँ ल साथीहरू, हामी चाहिँ बाटो निक्ल्यौँ अहिले बल्ल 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 बाटो खोज्दै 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 सँग निक्ल्यौँ है साथीहरू।
पले पायो के के टोक्छ के के यस्तो होला।
बल्ल बल्ल बाटो चाहिँ बल्ल थाहा पाइयो कि कता कता बाटो भने यो डाँडा निक्लिनु पर्ने, यहाँनिरको डाँडा निक्लिँदैन त कता कता भन्दै बल्ल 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 निक्लियो गाइजहरू।
तिनजना थियो।
तेर्सो तेर्सो त बाटो
त्यो उहाँ परको चाहिँ सुनानी मिस्यो भने
कता हो त
यो ठाडो छैन होला, अब उहीँबाट त होला नि। हो
बाटो पनि पर छ।
कस्तो चर्को घाम लाग्यो अरे, जो तातो घाम ओहो मरिन्छ क्यारे।
दाइ तपाईँकोमा पल परेछ हो, छैन
ल फाइनली, ल फाइनल साथीहरू अब आँटीहरू टिपेर घरतिर लाग्यौँ।
तपाईँको पनि पल परेछ।
भन्दा घाम पो लाग्यो त तातो।
रह अहिले कहाँबाट जाने?
उता बाटो त उता हो,
म ल्याउँछु नि टिपेर।
आँटी त यता नभएको होइन, यो माथि माथि नि सबै घारी हो, यो माथि माथि नि यता यता यो सबै पाखामा छ हौ आँटी त।
त्यो त यो त्यहाँ कति धेरै रह,
तर आँटी चाहिँ टिपिसक्यो नि
कति लोभ लाग्यो भने माग्नु है।
अहिले त हिँड्नै नसक्ने, एक्लै दुक्लै हिँड्न त चितोले खाला नि त, डर लाग्दो जङ्गल यस्तो पाखा। घाम लाएर पो मारेको चर्को कति
यो आउँदो नि रह र
यो उँधो नि छ, यो उँधो, त्यो त पाखा,
टिपेर कता धेरै रह
त्यो यो पाखा, त्यो पल्लो पाखा, अनि उतापट्टि आँटी त के नहुनु छाप्पै छ नि। अब यता यता नि छ,
तर फेरि साध्दैन जङ्गल।
जङ्गलमा हिँड्नै नसक्ने एकदम। जङ्गल नभए आँटी नै हुँदैन, जङ्गल भएको बेला त नि आँटी हुँदैन। खडेरीमा आँटी पनि देखिन्छ, अझै खडेरी लाएर मरिसक्यो आँटी। त कति थियो
कहिले आयो कि आयो।
ल यहाँ छेउछेउ छ आँटी, उयो मुनिहरू घारी ओ यो तल तलै त टिपिसक्यो क्या सबै। यो मुनि पनि यो यता पो आँटी त उता भन्दा पल्लो पाखा भन्दा यो वल्लो पाखा र धेर। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँ आँटीहरू टिपेर फाइनली घर आइसक्यौँ। अनि घर आएर चाहिँ आँटी कति टिप्यो भने हेर्नु, यो यति यति चाहिँ टिप्यो है गाइजहरू, यति चाहिँ जम्मा यति कि जम्मा एक आधी धोक्रो जस्तो टिपेर ल्याइसक्यौँ। ल साथीहरू, हामीले सबैले चाहिँ आधी आधी धोक्रो जस्तो होइन, आधी आधी बोरा होइन, यस्तै आधी आधी, यस्तै आधी आधी बोरा चाहिँ सबैले अब कति सक्यो त्यति त्यति होइन, थोरै कसैले थोरै कसैले धेरै, अब धेरै रहेनछ होइन, आँटीहरू हल्का फुल्का रहेछ। जङ्गल धेरै झोर जङ्गल छ क्या, त्यहाँ चाहिँ जङ्गलभित्र चाहिँ छिरेर टिपेको। अब त्यो जङ्गलभित्र त आँटीहरूको रुखहरू त धेरै थियो, तर पनि टिप्न सकिएन, किनभने त्यहाँ त अब जङ्गल क्या फाँड्दै गयौँ हामीले, त्यहीँ फाँड्दै गएर अलिअलि यसो टिपेर ल्यायौँ। अब खासै त्यति टिप्न सकिएन, यस्तै अलिअलि टिपेर ल्यायौँ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्न नभुल्नुहोला। ल आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। कमेन्टमा राम्रो लागे राम्रो लेख्नु होला, कस्तो छ त्यस्तै भिडियोहरू। आजको भिडियो यस्तै थियो, आजको भिडियो यहीँसम्म थियो। अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु। आजलाई बाई बाई।